उत्पत्ति अध्याय 36। एसावका सन्तान। एसाव अर्थात् एदोमको वृत्तान्त यही हो। एसावले कनानी स्त्रीहरूमध्येबाट पत्नी ल्याए, अर्थात् हित्ती एलोनकी छोरी आदा र हिब्बी, सिबोनकी नातिनी र आनाकी छोरी ओहोलीबामा तथा इस्माइलकी छोरी नबायोतकी बहिनी बासमत। एसावबाट आदाले अलिपजलाई जन्माइन् र बासमतले रुएललाई जन्माइन् अनि ओहोलीबामाले एउस, यालाम र कोरहलाई जन्माइन्। कनान देशमा जन्मेका एसावका छोराहरू यिनै हुन्। आफ्ना पत्नीहरू, छोराछोरीहरू र तिनको घरका सबै मानिसहरू, गाईबस्तु र तिनका अरू जम्मै पशुहरू र कनान देशमा प्राप्त गरेका सबै सम्पत्तिहरू लिएर एसाव आफ्नो भाइ याकुबबाट छुट्टिएर अर्कै देशमा गए। धेरै धन सम्पत्ति भएका हुनाले तिनीहरू एकसाथ बस्न सकेनन्। तिनीहरूका गाईबस्तुले गर्दा तिनीहरू बसेको ठाउँबाट तिनीहरूको निर्वाह हुन सकेन। यसकारण एसावले अर्थात् एदोमले सेइरको देशमा बसोबास गरे। सेइरको पहाडी देशमा अदोमीहरूका पिता एसावको वृत्तान्त यही हो। एसावका छोराहरूको नाउँ यिनै हुन्। एसावकी पत्नी आदाको छोरा एलिपज र एसावकी पत्नी बासमतका छोरा रुएल। एलिपजका छोराहरू तेमान, ओमार, सेपा, गाताम र कनज। एसावका छोरा एलिपजकी तिम्ना नाउँ भएकी एउटी भित्रिनी थिइन्। एलिपजबाट त्यसले अमालेकलाई जन्माइन्। एसावकी पत्नी आदाका नातिहरू यिनै हुन्। रुएलका छोराहरू नहत, जेरह, सम्मा र मिज्जा। एसावकी पत्नी बासमतका नातिहरू यिनै हुन्। एसावकी पत्नी ओहोलीबामा, जो सिबोनकी नातिनी र अनाकी छोरी थिइन्। एसावबाट तिनका यी छोराहरू भए एउस, यालाम र कोरह। एसावका सन्तानहरूमध्ये मुख्य मुख्य यिनै हुन्। एसावका जेठा छोरा एलिपजका छोराहरू मुखियाहरू तेमान, ओमार, सपो, कनज, कोरह, गातम र अमालेक। अदोम देशमा एलिपजबाट भएका मुखियाहरू यिनै हुन्। यिनीहरू आदाका नातिहरू हुन्। एसावका छोरा रुएलका छोराहरू मुखियाहरू नहत, जेरह, सम्मा र मिज्जा। अदोम देशमा रुएलबाट भएका मुखियाहरू यिनै हुन्। एसावकी पत्नी बासमतका नातिहरू यिनै हुन्। एसावकी पत्नी ओहोलीबामाका छोराहरू मुखियाहरू एउस, यालाम र कोरह। आनाकी छोरी एसावकी पत्नी ओहोलीबामाले जन्माएका मुखियाहरू यिनै हुन्। एसाव अर्थात् अदोमका छोराहरू यिनै हुन् र तिनीहरूका मुखियाहरू यिनै हुन्। त्यस देशका बासिन्दा होरी सेइरका छोराहरू यिनै हुन्: लोतान, सोबाल, सिबोन, अना, दिसोन, एसेर र दिशान। अदोमको देशमा सेइरका यी छोराहरू होरी मुखियाहरू हुन्। लोतानका छोराहरू होरी र हेमान। तिम्ना लोतानकी बहिनी थिइन्। सोबालका छोराहरू अल्बान, मानहत, एबाल, सपो र ओनाम। सिबोनका छोराहरू अय्या र आना। तिनका बुबा सिबोनका गधाहरू चराउँदा मरुभूमिमा तातो पानीको मूल भेटाउने यिनै अना हुन्। अनाका छोराछोरीहरू दिसोन र अनाकी छोरी ओहोलीबामा। दिसोनका छोराहरू हेमदान, एसबान, इत्रान र करान। यसेरका छोराहरू बिल्हान, जावान र अकान। दिशानका छोराहरू उज र आरान। होरीहरूका मुखियाहरू यिनै हुन्: लोतान, सोबाल, सिबोन, अना, दिसोन, एसेर, दिशान। सेइर देशमा तिनीहरूका खलक अनुसार होरी मुखियाहरू यिनै हुन्। अदोमका राजाहरू। इजरायलका कुनै राजाले राज्य गर्नुभन्दा अघि अदोम देशमा राज्य गर्ने राजाहरू यिनै हुन्। बओरका छोरा बेलाले अदोममा शासन गर्थे। उनको राजधानीको नाउँ दिनहवा थियो। बेलाको मृत्युपछि बोजरामा बस्ने जेरहका छोरा योबालले उनको साट्टामा राज्य गरे। योबाबको मृत्युपछि तेमानीहरूको देशका हुसामले उनको साट्टामा राज्य गरे। हुसामको मृत्युपछि मोआब देशमा मिद्यानलाई जित्ने बददको छोरा हददले उनको साट्टामा राज्य गरे। तिनको राजधानीको नाउँ अबित थियो। हददको मृत्युपछि मास्त्रेकामा बस्ने सम्लाले उनको साट्टामा राज्य गरे। सम्लाको मृत्युपछि महानदीका किनारको रहोबोत सहरका साउलले उनको साट्टामा राज्य गरे। साउलको मृत्युपछि अकबोरको छोरा बाल हानानले उनको साट्टामा राज्य गरे। अकबोरका छोरा बाल हानुनको मृत्युपछि हददले उनको साटोमा राज्य गरे। तिनका राजधानीको नाउँ पाउ थियो। तिनकी पत्नीको नाउँ महेतबेल थियो। तिनी मत्रेदकी छोरी र मेजाहबकी नातिनी थिइन्। एसावबाट भएको मुखियाहरू तिनीहरूका नाउँ, देश र वंश अनुसार यिनै हुन्: तिम्न, अल्बा, यतेत, ओहोलिबामा, एलाह, पिनोन, कनज, तेमान, मिब्सार, मग्दिएल र इराम। तिनीहरूले कब्जा गरेको देशमा तिनीहरूका वासस्थान अनुसार एदोमका मुखियाहरू यिनै हुन्। एदोमीहरूका पुर्खा एसावको वृत्तान्त यही हो।